सम्पूर्ण मिडिया हेरेर बस्नुभएकोलाई सम्पूर्णलाई गोर्खे अभिनन्दन। र विशेष आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भए पनि पार्टी आफ्नो जग्गामा रहे पनि हाम्रो मानवताको हिसाबले हामी ब्लक कमिटी गठन भए पश्चात चाहिँ हाम्रो यो पहिलो एउटा सामाजिक काम गर्ने हामीले अवसर पायौँ है, सौभाग्य पाए। हामीले एउटा कोसिस गरेकोमा हामीले जुन चाहिँ हाम्रो बाँसधुरा निवासी भाइको नाम चाहिँ के भन्नु, रिकेश है, रिकेश राई भाइको जुन चाहिँ नानी थियो, नानीको चाहिँ अब त्यो टोइलेट गर्नको एकदमै सानो जग्गा र असुविधा भएकोले गर्दाखेरि चाहिँ नानीको 1.5 वर्षमा पुगेर मात्रै अपरेसन हुने भएकोले गर्दाखेरि चाहिँ आज नानीलाई लगेर चाहिँ नर्थ बेङ्गलमा गएको छ भनेदेखि अब बिचरा भाइ पनि एउटा लेबर श्रमिक काम गर्ने अनि बहिनी पनि अब बेकारी भएकोले गर्दा अनि त्यसले गर्दाखेरि चाहिँ आज नर्थ बेङ्गलमा यहाँ भने सरले भने जस्तै सरकारी सहुलियतमै भए पनि तर हाम्रो पाहाडको लागि त्यहाँ गएर बस्नु कोही यो असुविधाहरू हुन्छ है, किनेर खानु चलाउनु यो असुविधाहरू हुँदाखेरि ज्यादा पैसा हामीलाई त्यहाँ पनि लाग्ने गर्दछ है।
रिकेश।
त्यसले गर्दाखेरि चाहिँ हामीले ब्लक कमिटी गठन भएपछि चाहिँ हामीले योपालि चाहिँ एउटा नयाँ कन्सेप्टलाई चेन्ज गरेर पुरानो ढाँचाहरूलाई फेरबदल गरेर चाहिँ त्यो पुरानो टेकहरू नराखेर एउटा हामीले यो विपक्षी त्यो पक्ष भनेर नछुटाएर कसैलाई पनि नछुटाएर हामीले अकलसिंहधुरादेखि मन्सिधुराभित्रको सम्पूर्णलाई नै हामीले एउटा फ्यामिली एउटा परिवार सम्झेर, किनभने नेता आउँछ जान्छ है तर हामी हामी नै रहन्छौँ भनेर हामीले यसचोटि चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो मान्छेलाई हामीसँग हिँड्नेलाई चाहिँ पार्टी झन्डा मिटिङमा मात्र नदोहोऱ्याएर चाहिँ उनीहरूलाई हामीले यसरी बिमारीको हुँदा पनि हामीले सहयोग गर्ने अनि उनीहरूलाई दुःखको घडीमा पनि भोलिको दिनमा उनीहरूलाई कुनै पनि कुरो हामीद्वारा हामीले पाल दिएर उनीहरूलाई घरहरूको क्षतिपूर्ति भयो भने घरहरूमा हामीले जे सहयोग गर्न सक्छौँ प्लमहरू लाउने अनि जे पनि शैक्षिक यात्रामा जस्तै नानीहरू पढ्दाखेरि कतिवटा असुविधा भयो भने तपाईँले हामीलाई निष्फिक्र भन्नुभयो भने हामी ब्लक कमिटी त्यसको लागि सधैँ पनि तत्पर छौँ भन्ने हामी जनाउन चाहन्छौँ। हामी शैक्षिक क्षेत्रमा हामी सबैलाई हेल्प गरेर लाने अनि जति पनि हाम्रो एरियाको पुबुङभित्रको जति पनि माध्यमिक दिने एचएस दिनेहरू योपालि एउटा राम्रो मार्क्स लिएर पढ्नेहरूलाई उहाँहरूलाई पनि हामीले सक्ने चाहिँ हामी उहाँहरूलाई पनि सहयोग गर्नेछौँ, उहाँहरूलाई पनि एउटा सम्बर्धना गर्नेछौँ भन्ने हामी जनाउँछौँ। र त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो तर्फबाट हामीले एउटा ब्लक कमिटीको सम्पूर्णको टोलीको तर्फबाट हामीले होइन एकताल हामी लागौँ कोसिस गरौँ, यो नयाँ आयाममा हामीले पुगौँ भनेर हामी लागेपछि चाहिँ हामीले आज 100, 200, 300, 400, 500 सबैले मिलेर खुलेर हामीले 16,000 मोट रकम जम्मा गरेर चाहिँ हामीले हाम्रो बाँसधुरा निवासी हाम्रो लिटल बर्ड्सका हाम्रो टिचर्स होमबहादुर राई सरलाई हामीले यहाँ आज 16,000 हामी सम्पूर्ण ब्लक कमिटी मिलेर चाहिँ हस्तान्तरण गर्दैछौँ। अनि पुबुङभित्रको अकलसिंहधुरादेखि मन्सिधुराभित्रको भोलिको दिनमा कसै पनि हाम्रो यस्तो असुविधाहरू हुन्छ भने तपाईँहरूले पार्टी नसम्झेर हामीलाई हाम्रो परिवार सम्झेर चाहिँ तपाईँले आफ्नो दुःख हामीसँग राख्न सक्नुहुन्छ। हामी जे जति सक्छौँ हामी हेल्प गर्नेछौँ। तर तपाईँहरूले हामीलाई एउटा लिखित रूपमा तपाईँहरूले हामीलाई हाम्रो कमिटीमा दिनुभयो भने यो हामी एउटा कमिटी बसेर फेरि तपाईँहरूलाई हामी पुबुङमा हाम्रो मन्सिधुरादेखि अकलसिंहधुराभित्रको जति पनि हाम्रो हामी उहाँहरूलाई एउटा सपोर्ट गर्नेछौँ, हामी उहाँहरूको हरदम हरेक दुःख सुखमा साथ रहनेछौँ भन्ने हामी जनाउँछौँ। अनि हाम्रो यहाँ सचिवज्यूले पनि दुई शब्द भनिदिनुहोस्।
विशेष गरेर सम्पूर्णमा नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टाभेली समष्टि अन्तर्गत बडा पुबुङ ब्लक कमिटी चाहिँ हामी यतिखेर बाँसधुरा निवासी आदरणीय होमबहादुर सरको घरमा उपस्थित छौँ र हाम्रो अघि नै आदरणीय प्रेसिडेन्ट महोदयले तपाईँहरूलाई बताइसक्नु भएको छ है। र मैले पनि एउटा यो अवसर पाएँ, एउटा बिरामीलाई एउटा सहयोगको निम्ति यहाँ आउने उपस्थित हुने एउटा अवसर पाएँ, जसको निम्ति म है सम्पूर्णलाई धन्यवाद दिँदछु।
प्रस्तुत गर्ने प्रसाद।
र विशेष गरेर हाम्रो एउटा ब्लक कमिटी छ है, र ब्लक कमिटीमा चाहिँ जो हाम्रो आदरणीय प्रेसिडेन्ट महोदयले जुन एउटा सोच राख्नु भएको छ, यसलाई कसरी अगाडि बढाउने र हामीले कस्तो प्रकारले यो बिमारीहरूलाई अथवा अन्य जति पनि कतिवटा समस्याहरू हुन्छ, ती समस्याहरूलाई एउटा भित्र गाउँभित्रको है समस्याहरूलाई कसरी हामीले उत्तीर्ण पार्नुपर्छ भन्ने विषयलाई उहाँले जुन एउटा गाउँ सोच राख्नु भएको छ, त्यसलाई म रेस्पेक्ट गर्छु है। र विशेष गरेर आज यो नानीको विषयमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यसै बाँसधुरा निवासी अति आदरणीय साथै समाजसेवी
साह्रो उता हेऱ्यो नि त।
दर्शिका मिस है, हाम्रो विभिन्न मिसले है एउटा नानीको निम्ति यो सामाजिक सञ्जालमा जुन एउटा समाचार छोड्नु भएको थियो है, जसलाई फलो गरेर सम्पूर्ण हामीले ब्लक कमिटीका जति पनि हाम्रा कार्यकारिणी सदस्य साथै अन्य जति पनि हाम्रा सदस्यगणहरू छ, सम्पूर्णले नै हातीमालो गरेको छ। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ सबैले यसलाई साथ दिएको छ र आज जे जति अब हाम्रो आर्थिक सङ्ग्रह भएको थियो र उक्त सङ्ग्रह चाहिँ आज हामीले हाम्रो आदरणीय दाजुको हातमा हस्तान्तरण गरिसकेका छौँ। र मैले बेसी त के भन्नु र हाम्रो अघि नै हाम्रो अति आदरणीय है प्रेसिडेन्ट महोदयले तपाईँहरूलाई कुरा राखिदिनु भएको छ र तपाईँहरूको जति पनि समस्याहरू छ, जति पनि तपाईँहरूको पीडाहरू छ है, सोझै तपाईँहरू आएर ब्लक कमिटीलाई राख्न सक्नुहुन्छ है। र हामीले ब्लक कमिटीमा अति एउटा समाज सेवामा हाम्रो एकदमै ध्यान भएको अथवा सोच भएको है दर्शक नै हामीले पाएको छौँ, दर्शिका नै हामीले पाएको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूको जे जस्तो समस्याहरू छ तपाईँहरूले सोझै ब्लक कमिटीमा राखिदिने अनुरोध गर्दै मेरो छोटो भनाइलाई म यहीँ राख्दछु।
र यसैले अब उसको जुन बिमारी विषय लिएर उसको जुन एउटा एक्चुअलमा चाहिँ मलद्वार, विशेष उसको एउटा अङ्ग प्रत्यङ्गको कुरा गर्दा चाहिँ मलद्वारको कुरा आयो। इन्द्रियहरूमा चाहिँ एउटा मलद्वार जो छ हाम्रो शरीर जो टोइलेट गर्ने जुन जग्गा नै उसको एकदमै सानो भएकोले गर्दा चाहिँ अब पहिल्यैदेखि नै उसको ट्रिटमेन्ट चलिरहेको थियो तल नर्थ बङ्गाल र मेडिकलमा, अब सरकारी मेडिकलमा। र पनि अब अहिले अब त्यो टाइम एउटा नहुँदा चाहिँ हेमोग्लोबिनको कतिवटा त्यस्तै रेसियो कम्ती भएकोले गर्दा चाहिँ उसलाई अलिकति पछाडि राख्यो। पहिल्यैदेखि गरेको गर्नु त उसको ट्रिटमेन्ट, तर अब रेसियोले गर्दा चाहिँ हेमोग्लोबिनको रेसियोले गर्दा चाहिँ 1.5 वर्षमा मात्रै हुन्छ भन्ने कुराहरू पनि त्यस्तो डक्टरले त्यो खालको एउटा आश्वासन दिएकोले गर्दा चाहिँ अब भर्खरै अब 1 महिना भयो होला सायद एडमिट पनि भएको छैन, तल राखेर त घरि टेस्ट घरि के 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 गर्नुपर्दा चाहिँ अब एकरी खर्च हुन्छ। बिचरा उसको पनि अब साह्रै राम्रो आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि एकरी गाडी रिजर्भ गरेर जानु पनि सकिँदैन। र त्यसै सन्दर्भ विषयले उसले अब त्यही हामीलाई यसो कतिवटा कुराहरू भनिबस्थ्यो र भन्दाखेरि अब त्यही अब नर्थ बङ्गालमा अब खर्च त्यही अब कतिवटा अब बाहिर पनि गर्नुपर्छ, कतिवटा अब सरकारी मात्रै नगरेर कोही बेला बाहिर पनि गर्नुपर्छ, खर्च छ अलिकति, अब बस्नु पऱ्यो त्यहाँ र अलिकति खर्च भएकोले गर्दा चाहिँ अब सबैलाई अनुदानको रूपमा सबैलाई नै एउटा बिन्ती पत्र पनि अब सबैलाई गरेको थियो। साथै अब हाम्रो यहाँ ब्लक कमिटीलाई पनि अब प्रायः नै अब उनीहरूलाई इन्फर्मेसन साथै अब यो विषय लिएर अलिकति प्रसारण पनि भइसकेको थियो बिमारी विषय लिएर। र त्यसैले गर्दाखेरि अब आज हाम्रो बाँसधुरामा है, बाँसधुरा 4 नम्बरमा कचौरा र गैधुराको ब्लक कमिटीकै मेम्बरहरू अथवा ब्लक कमिटीकै एउटा बडीको मान्छे आएर है, बडीको जति पनि व्यक्तिहरू छ उहाँ व्यक्तिहरू आएर अब हामीलाई यो जुन टोटल कति छ 16,000 को जुन रकम यो दिएको छ र धेरै अब यो त अब नानीको उपचारको निम्ति र उहाँहरूलाई अब हामी अब म एउटा बाजे पनि हो र म काकाको हैसियतमा पनि, रिकेशको काकाको हैसियतमा पनि उहाँहरूलाई ब्लक कमिटीलाई मुरी मुरी धन्यवाद छ है। साथै अब एउटा यो सराहना गर्नुपर्ने कुरो यो एउटा यो आपतकालीन यस्तो अलिकति एउटा है एउटा मतलब दुःखमा एउटा दुःखको घडीमा यसरी सहायता पुर्याउँदा अब है अब बिमारीको पनि अब बिमारीको घर परिवारले पनि यसमा अब उनीहरूलाई बधाई दिन्छ, अब बधाई दिन्छ। अब म पनि एउटा त्यो घरकै परिवारकै मान्छे हो र म बधाई पनि दिन चाहन्छु उहाँहरूलाई है। धेरै धेरै धन्यवाद छ। उहाँहरू आएर मेरै घरमा आएर यसरी रिसिभ गराएको छ र धेरै धेरै धन्यवाद हाम्रो यो हाम्रो ब्लक कमिटीको जति पनि अब एउटा अब शीर्षस्थ एउटा पदमा बसेको अभिभार लिएर बसेको जुन व्यक्तिहरूलाई हामीबाट त एकदमै अभिवादन छ, धेरै धेरै धन्यवाद पनि छ।